ढल्दै ओली सरकार, भारतीय गुप्तचर विभागका भूतपूर्व एजेन्ट लक्की बिष्टले गरे नयाँ खुलासा। लक्की बिष्ट भन्छन्, अबको 15 दिनदेखि एक महिनाभित्र नेपालमा सरकार परिवर्तन हुन्छ। दर्शकवृन्द, रवि लामिछानेलाई पक्राउ गरेर चौतर्फी विवादमा तानिएको यो सरकार पनि छिट्टै परिवर्तन हुने चर्चा चल्न थालेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायतका विभिन्न दल मिलेर बनेको महागठबन्धनको सरकार पनि परिवर्तन हुने भएको हो। नेपालमा सरकार परिवर्तन हुने भन्दै भारतीय गुप्तचर विभाग रका पूर्व एजेन्टले दिएको अन्तर्वार्ताले यति बेला नेपाली राजनीति वृत्तमा एक प्रकारको तरङ्ग नै उत्पन्न भएको छ। नेपालका नेताहरूले पनि भारतलाई रिझाउनका लागि विभिन्न हत्कण्डा अपनाउने हुँदा लक्की बिष्टको यो अन्तर्वार्ताले नेपालको राजनीति वृत्त तरङ्गित बनेको हो। नवभारत टाइम्सको पत्रकार विनीत त्रिपाठीसँगको अन्तर्वार्ताको क्रममा उनले एक महिनाभित्र नेपालको सरकार परिवर्तन हुने बताएका थिए। उनी भन्छन्, आज 12 तारिक हो, तपाईलाई अचम्म लाग्न सक्छ, अबको 12-15 दिनदेखि एक महिनाभित्र नेपालको सरकार परिवर्तन हुँदैछ। उनले पत्रकारलाई थप भन्छन्, यो भनाइलाई तपाईले नोटमा राख्नुहोला, तपाईलाई फ्रीमा इन्फर्मेसन मिलिरहेको छ। यो जमानामा फ्रीमा इन्फर्मेसन मिल्न गाह्रो छ, तर पनि मैले तपाईलाई पहिले ब्रेकिङ न्युज दिएको छु। पत्रकारले सोध्छन्, यसरी सत्ता परिवर्तन गराउन कुन शक्ति लागेको छ? जवाफमा लक्की बिष्ट भन्छन्, नेपालमा एजेन्सीहरूको कमी छैन, विश्वभर भएका एजेन्सीहरू नेपालमा सक्रिय छन्। नेपालमा सत्ता परिवर्तन गराउनमा प्रायजसो यस्तै एजेन्सीहरूको हात हुन्छ, यसमा भारतको पनि हात नहोला भन्न सकिन्न, उनी भन्छन्। सुन्नुहोस्, उनको भनाइ यस्तो थियो।
आपको ये बोल रहा हूँ सर कि आपको एक शॉकिंग लगेगा, आप अभी कुछ दिन के बाद एक और न्यूज़ सुन लेंगे कि नेपाल की गवर्नमेंट गिरने वाली है सर।
आ जाऊंगा यहाँ से और आपको मेरा एक आपको बहुत परेशानी।
शॉकिंग याद आएगा कि लक्की बिष्ट क्या बोल कर गया सर। आप नोट करिए, विदिन आपको बहुत जल्दी 10 दिन 15 दिन के अंदर खबर आने वाली है, नेपाल की फिर से गवर्नमेंट गिर रही है जो 2 महीने पहले बनी।
कौन है इसके पीछे सर? एजेंसी।
मैंने आपको क्या बोला सर?
और ये बड़ी ताज्जुब वाली कि नेपाल में जितना सिविलियन नहीं होगा उससे ज्यादा एजेंसी के लोग होंगे सर।
सर मैंने
20-20 लाख रुपए की मोटरसाइकिल में घूम रहे हैं।
12 तारीख को ये कह रहा हूं, ये दुनिया के किसी न्यूज़पेपर में नहीं आ रखा सर अभी तक।
नहीं आ रहा।
आप वर्ल्ड का कोई भी न्यूज़पेपर उठा के देख लो, लेकिन मैं आपको आज यहाँ कह रहा हूं कि 20 दिन, 15 दिन, 25 दिन, एक महीने के अंदर नेपाल की गवर्नमेंट गिर रही है सर।
पछिल्लो समय तपाईले पनि अनुमान गर्नुभएको होला, जुन दिनदेखि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको थियो, त्यही दिनदेखि केही दलहरू सडकमा आन्दोलन गरिरहेका छन् भने नागरिकहरूमा पनि चर्को रूपमा असन्तुष्टि उत्पन्न भएको छ। विशेष गरी दुई ठूला दल मिलेर बनेको दुई तिहाईको जम्बो सरकार हुँदा पनि देश र जनताको पक्षमा काम नगरेको भन्दै नागरिक तहमै चर्को असन्तुष्टि रहेको छ। विशेष गरी दुई ठूला दल मिलेर बनेको दुई तिहाईको जम्बो सरकार हुँदा पनि देश र जनताको पक्षमा काम नगरेको भन्दै नागरिक तहमै सरकारको चर्को आलोचना भइरहेको छ। केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले पनि कार्यकर्ताहरूलाई सम्बोधन गर्दै जुनसुकै बेला सडकमा जानुपर्ने हुन सक्छ, तयार रहनु भन्दै कार्यकर्तालाई उक्साएका थिए। यता प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि यो सरकार रहेसम्म नागरिकले दुःख पाइरहने बताएका थिए।
अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने, मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
जबसम्म एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकार ढल्दैन तबसम्म आन्दोलनलाई निरन्तरता दिन पनि रवि लामिछानेले कार्यकर्ताहरूलाई निर्देशन दिएका थिए। यता नेकपा माओवादी केन्द्र पनि सडकमा निस्किसकेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छिट्टै सडकमा आउँदैछ। भयभरका प्रतिपक्षी दलहरू सबै सडकमा उत्रिँदा सरकारलाई आफैमा पनि गाह्रो पर्ने स्थिति देखिएको छ। त्यसैमाथि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई भारतले रुचाएको छैन। नेपालका प्रधानमन्त्रीहरूले पहिलो पटक भारतको भ्रमण गरेपछि मात्र अन्य देशको भ्रमण गर्थे, तर प्रधानमन्त्री केपी शर्मा ओलीले लामो प्रयास गर्दा पनि भारतले भ्रमणका लागि निम्तो नदिएपछि उनी चाइना भ्रमण गरेर नेपाल फर्किएका थिए।
भारतले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई बेवास्ता गरिरहँदा भारतकै गुप्तचर विभाग रका पूर्व एजेन्ट लक्की बिष्टले यस्तो बताउनुलाई शङ्काको रूपमा हेरिएको छ। यद्यपि नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू अझै पनि यो गठबन्धन 84 सम्म टिक्ने बताइरहेका छन्।
विश्वास गर्ने आधार पनि छैन, लैजानुस्, म तयार छु। तर यो ट्रायल गरेर झुक्क्याएर छक्काएर घुमाएर सम्भव छैन। म बोलिन तयार छु, म छानबिनमा सघाउन जहिले पनि तयार छु। मैले हिजो पनि भनेको थिएँ, म पटक पटक म तपाईँहरूलाई भन्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले देखाउनु भएको यो साथ, यो माया, यो विश्वास हाम्रो आधार हो। यही आधारमा यो बाटोमा हिँडेको छु। वर्षौंदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको सुहाएन, एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको, यसरी धरपकड गर्ने कोसिस गरेको सुहाएको छैन। हामी हेरिरहेका छौँ, सरकार अधिनायकवादतर्फ जाँदै गरेको छ कि भन्ने सङ्केत देखिएको छ। त्यसैले हामी तयार भएर बसेका छौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म हिजो पनि अन्यायको शिकार भएको हुँ, आज पनि निरन्तरको घेराबन्दीमा छु। प्रतिवेदनले स्पष्ट रूपमा भनिसक्दाखेरि पनि यो तहको अभ्यास जुन गरिएको छ त्यसको कानुनी रूपमा पनि म कानुनी रूपमा साथी हो, म कानुनी रूपमा, नैतिक रूप र राजनीतिक रूपमा जुन ठाउँमा जसरी पनि सत्यका लागि लड्न तयार भएर बसेको छु, म लड्न तयार भएर बसेको छु। म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, षड्यन्त्र गरेर समाउने होइन, षड्यन्त्र गरेर लडाउने होइन। कसैको राजनीति जोगाउनको निमित्त मलाई बलिवेदीमा हाल्ने कोसिस नगरोस्। जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस्, छिड्के लगाएर। म एकपटक फेरि टेस्ट गर्न गएर सार्वभौम संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हुँ। जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन। आँट भए, हिम्मत भए आऊ, लैजाऊ, समाऊ। तर मिडिया ट्रायल गराएर हेडलाइन देखाएर तर्साउन त सक्नुहुन्न, मलाई सक्दै त सक्नुहुन्न। हामीले रासोपाका सबै साथीहरूलाई जो चीन भ्रमणमा गर्नुभएको छ, तत्काल आउनका लागि उहाँहरूले निर्णय गरिसक्नु भएको छ। आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो तहको षड्यन्त्रका विरुद्ध जुनसुकै तहमा जान परे पनि न्यायका लागि, सत्यका लागि तयार रहनको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु। मेरो लागि होइन, व्यक्तिका रूपमा रवि लामिछानेलाई बचाउनु पर्दैन, तर नयाँ भर्खरै जन्मिएको यो आशा।